नारायणहिटी दरबारमा गम्भीर दुर्घटना, मान्छेहरू हताहत भएको आशंका। कि उहाँले डाइरेक्ट लेखिदिनु भयो कि दिपेन्द्रले सुट गरेर वंश विनाश गर्यो भनेर। भोलिपल्ट त्यो समाचार पत्रमा त्यो न्युज आएको थियो र सायद भोलि बिहान पुष्कर दाईलाई पनि आर्मीहरूले एरेस्ट गरे होइन। 40 लाख गैर नागरिकलाई नागरिकता दिलाउने र हामी नेपालीलाई अल्पमतमा पार्ने, हामीलाई फेरि दास बनाउने। मैले घोषित गरेर भन्छु, यो दरबार हत्याकाण्ड CIA र रको म्युचुअल षड्यन्त्रमा भएको। त्यो इन्दिरा गान्धी चुतियाले 40 किलोमिटरभन्दा उता बिपीलाई जान नदिया।
You are watching Latest Nepal.
आज जेठ 19 गते त्यो कालो दिन, त्यो कालो रात म सम्झिरहेको छु। हाम्रा प्यारा राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र उहाँका सारा इष्टमित्रहरूको वंश विनाश भएको यो एउटा कालो दिन। म त्यति बेला स्पेस टाइम दैनिकमा काम गर्थेँ पानी पोखरीमा। जमिम शाहले 9:45 बजीतिर आएर भन्नुभयो कि Bhattarai, there is something wrong, helicopter घुमिरहेछ हाम्रो आकाशमाथि, केही भइरहेको छ, डेस्क क्लोज नगर। विष्णु निष्ठुरी र म त्यो स्पेस टाइमको डेस्कमा थियौँ र हामी कन्फ्युज भयौँ, जमिम दाईले के भन्नुभयो। र त्यो दिन युवराज दिपेन्द्रको एउटा फोटो हामीले फ्रन्ट पेजमा छाप्दै थियौँ, जुन सातो बाटोको त्यो फोटो थियो, उहाँ जानुभएको थियो। जमिम शाहले एक्कासी आएर there is something wrong भनेपछि हामीलाई पनि केही डाउट लाग्यो र हामीले डेस्क क्लोज गऱ्यौँ। कम्प्युटरमा खडोस सुनवारजी हुनुहुन्थ्यो, उहाँले चाहिँ मैले भने डेस्क अलिकति क्लोज गरौँ, प्रेसमा चाहिँ यो प्लेट चाहिँ नपठाउँ भनेर हामीले वेट गऱ्यौँ। मेरो पहिलो दरबार हत्याकाण्डको फर्स्ट प्रोसिडियर मेरो त्यो थियो। म पानी पोखरीमा स्पेस टाइम दैनिकमा काम गरिरहेको थिएँ र जमिम शाहले आएर there is something wrong भनिसकेपछि हामीले क्लोज गरेका थियौँ। यो एउटा फर्स्ट मेरो अनुभव। दरबार हत्याकाण्डको पृष्ठभूमि सुरु हुन्छ। म आम नेपाली जनताले बुझ्ने भाषामा एकदम क्लियर कट कुरा गर्छु। राजा वीरेन्द्र चाइना भिजिटमा जानुभयो। त्यहाँ चिनको एउटा ग्रेट टावरमा 150-150 तलाको टावरमा उभिएर वीरेन्द्रले चिनलाई हेर्नुभयो र सोध्नुभयो आफ्नो समकक्षीलाई, यस्तो राम्रो देश, यस्तो झिलिमिली हाम्रो नेपाललाई किन बनाउन सकिँदैन भन्ने सोद्धाखेरि चाइनिजहरूले भने गणतन्त्र देऊ नि त, त्यो पछि त भइहाल्छ नि। अनि राजा वीरेन्द्रले भन्नुभयो, यदि म नरोदम सिहानुक जस्तो हो प्रेसिडेन्ट भएर यदि हाम्रो देश यस्तै चाइना जस्तो झिलिमिली हुन्छ भने के फरक पर्छ, म दिन तयार छु नि यार। बेलायतमा पढेको एउटा एजुकेटेड हाम्रो राजा, मस्ट डेमोक्रेटिक राजा, एक दुई प्याक हुस्कीमा रमाउने त्यो एउटा भलाद्मी राजाले हाम्रो नेपालीहरूको जनस्तर त्यो चाइनिज जस्तो हुन्छ, त्यस्तो विकसित हुन्छ भने किन नदिने भन्ने खालको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भयो। र सायद मलाई लाग्छ हुजिन्ताओ नेपालको भ्रमणमा आउनुभयो, नेपाल र चाइनाको एउटा टाइअप भयो। सायद हाम्रो आन्तरिक शक्तिहरू माओवादीहरूसँग पनि एउटा लिगेसी, एउटा लिङ्क भयो। त्यो देखेपछि CIA र रका चुतियाहरूलाई चित्त बुझेन। They are going to hold me हामीलाई दास बनाएछ नि त युगले। हाम्रो राजा, हाम्रो यहाँको आन्तरिक शक्ति, चाइना, यिनीहरू मिलेर नेपाललाई बनाउन खोजेको त यो न अमेरिकाले चाहन्छ न भारतले चाहन्छ। मैले घोषित गरेर भन्छु, यो दरबार हत्याकाण्ड CIA र रको म्युचुअल षड्यन्त्रमा भएको। राजा वीरेन्द्रलाई र उहाँको वंशलाई यिनीहरूले किन समाप्त गरे, यसको केही पोलिटिकल घटनाहरू छन्। हामी नेपालीलाई अल्पमतमा पार्नको लागि केही नागरिकता विधेयकहरू ल्याएको थिए, जसलाई राजा वीरेन्द्रले लालमोहर लगाउनुबाट रिजेक्ट गर्नुभएको थियो। सायद इन्डियनहरूलाई, साउथ ब्लकलाई के लाग्यो भने यो राजतन्त्र रहिरह्यो भने नेपाललाई फिजी बनाउने षड्यन्त्र त पुरा हुँदैन, म्यासेकर गरिदिउँ, सिधाइदिउँ। एक अब यसलाई म्यासेकर गर्नलाई यिनीहरूले अब के भने व्यूहरचना के गर्यो भने माओवादी भन्ने एउटा पार्टीलाई यिनीहरूले प्रोटेक्ट गरे उताबाट। मलाई नेपाली काङ्ग्रेसको लिडर रामहरि जोशीले भन्नुहुन्थ्यो कि भूमिगत कालमा, निर्वासन कालमा नेपाल पुकार गोजीमा हालेर बोर्डर क्रस गर्दा त आर्मीले, बोर्डरको आर्मीले चेक गरेर हामीलाई थुन्थ्यो भने त्यो हतियार ओसार पसार गर्दाखेरि त्यो जनयुद्ध कालमा त्यो इन्डियन खुफियाले किन नेग्लिजेन्स गर्यो भने मतलब के भने, अब म कुरोमा आउँदैछु है, कि पहाडगञ्जमा ती धारा त्यो सारा तिनीहरूले चाहिँ तालिम लिइरहँदाखेरि प्रचण्डहरू त्यहाँ इन्डियामा बस्दाखेरि भारतीयहरूले किन त्यहाँ एडजस्ट गरेन? हामी डेमोक्रेटिक नेपाली काङ्ग्रेसले निकालेको नेपाल पुकारलाई चाहिँ गोजीमा हाल्दाखेरि त सिज गर्ने त्यो बोर्डरको सेक्युरिटीले हतियार ओसार पसार गर्दा देखेन भने मतलब इन्डियाले सपोर्ट गरेर माओवादी जनयुद्ध चलाएर रहेछ। त्यसको मोटिभ के रहेछ भन्दाखेरि राजतन्त्र ढाल्ने। राजतन्त्र ढाल्नुको मोटिभ के भन्दाखेरि त्यो नागरिकता विधेयक पारित गर्ने र 40 लाख गैर नागरिकलाई नागरिकता दिलाउने र हामी नेपालीलाई अल्पमतमा पार्ने, हामीलाई फेरि दास बनाउने। त्यही डिजाइन अन्तर्गत मदन भण्डारीदेखि राजा वीरेन्द्रसम्मको हत्या भएको भन्ने निष्कर्षमा म पुगेको छु। हामीले त्यो नारायण रीति दरबारमा गम्भीर दुर्घटना भनेर टाइटल राखिरहँदाखेरि मलाई समाचार पत्रको सम्पादक पुष्करलाल श्रेष्ठ आज हुनुहुन्न, उहाँले मलाई भेरिफिकेसन गर्न फोन गर्नुभएको थियो, दाजु के हो भनेर, होइन भाइ के हो भनेर। अनि मैले दाजु इन्फर्मेसन त मैले सबै पाएँ, कन्फर्म छ, दिपेन्द्रले नै सुट गरे हो, तर कुनै पनि आधिकारिक निकायबाट इन्फर्मेसन नआइकन हामीले सिधै त्यो लेख्नु त मिलेन भनेर मैले भनेको मात्रै थिएँ। सायद पुष्करलाल दाईले एउटा हिम्मत गर्नुभयो नेपाली पत्रकारिता जगतमा कि उहाँले डाइरेक्ट लेखिदिनु भयो कि दिपेन्द्रले सुट गरेर वंश विनाश गर्यो भनेर। भोलिपल्ट त्यो समाचार पत्रमा त्यो न्युज आएको थियो र सायद भोलि बिहान पुष्कर दाईलाई पनि आर्मीहरूले एरेस्ट गरे होइन। तर त्यो रात स्तब्ध रात थियो। हामीले त्यो न्युज प्रेसमा छापेर बाहिर आउँदाखेरि पानी पोखरीदेखि पुतली सडकसम्म सुनसान थियो र हामीले एउटा महान राष्ट्रवादी लिडर राजा वीरेन्द्र, महान गीतकार चाँदनी शाह, उहाँलाई हामीले गुमाएका थियौँ। मेरो my dear friend Yuvraj Dipendra, my dear friend Yuvraj Paras, उहाँहरूको परिवारमा एउटा शोक थियो, त्यो म अहिले इमेजिन पनि गर्न सक्दिनँ। भोलिपल्टै मैले कपाल खौरे, मेरो राष्ट्रवादी नेता, मेरो राष्ट्रवादी राजा, मेरो देशको राजा मर्दाखेरि म एउटा डेमोक्रेट हुँ, म प्रजातन्त्रवादी हुँ, तर राजा वीरेन्द्र पनि बेलायतबाट पढेर आएको एउटा डेमोक्रेट लिडर हो। 2046 सालमा भारतीयहरूसँग झुक्दिनँ, बरु म गणेशमानसँग झुक्छु, राधाकृष्ण मैनालीसँग झुक्छु, मदन भण्डारीसँग झुक्छु, डेमोक्रेसी दिन्छु, तर तिमीहरूले सुरक्षा छाता बनाउन खोजेको षड्यन्त्र म मान्दिनँ भनेर प्रजातन्त्र दिएको मेरो राजा मर्दाखेरि मैले कपाल काटेँ। मैले त्यसपछि युवराज दिपेन्द्रको स्वकीय सचिव सौजन्य जोशीलाई फोन गर्ने कोसिस गरेँ। सुरुमा त उहाँको फोन लागेन, पछि कनेक्ट भएपछि सौजन्य जोशीजीले के भन्नुभयो भने नारायण हिटी दरबारमा केही गडबड भइरहेछ कुसुमजी, त्यहाँ केही म्यासेकर भइरहेछ भन्ने इन्फर्मेसन पाएँ भनेर भन्नुभयो। अनि त्यसपछि मैले मेरो आफ्नो एउटा गोप्य सूत्रलाई, जो अहिले मैले यहाँ भन्न मिल्दैन, त्यो आर्मीहरूको सूत्रलाई मैले कल गरेपछि आर्मीको एउटा सूत्रबाट के आयो भने युवराज दिपेन्द्रले राजा वीरेन्द्र, रानी ऐश्वर्य लगायत सबैलाई सुट गर्यो भन्ने एक किसिमको खबर आयो। अनि मैले त्यो खबर चाहिँ हाम्रो जम्बु दाई जमिम शाहलाई सुनाएँ। उहाँले त्यो भेरिफिकेसन नभएको इन्फर्मेसन उहाँले पताउनु भएन। अनि मैले विष्णु निष्ठोरी जो पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ उहाँसँग मैले कुरा गरेँ, राजा यस्तो यस्तो इन्फर्मेसन आइरहेछ, अब हामीले भोलि पत्रिका कसरी निकाल्ने होइन, प्रेसमा त हामी त भोलि त पत्रिका निकाल्नुपर्छ, बडा गाह्रो भयो। अनि हेलिकप्टरहरू घुमिरहेछ, बडा एउटा कुनै आधिकारिक निकायबाट कुनै इन्फर्मेसन आइरहेको छैन, समाज सचिवालयबाट पनि केही आएको छैन, सबै मान्छेहरू स्तब्ध छन्, त्यहाँ भइरहेको के हो भन्ने कुरा कसैलाई थाहा भएन। त्यसपछि हामीले एउटा निर्णय गऱ्यौँ, विष्णु निष्ठुरी र म बसेर जमिन शाहलाई राखेर कि एउटा चाहिँ न्युज चाहिँ हामीले ब्रेक गरौँ भोलि कि नारायण हिटी दरबारमा गम्भीर दुर्घटना, मान्छेहरू हताहत भएको आशंका भनौँ, यति शीर्षक राखौँ, र धेरै गाडीहरू ओहोर दोहोर गरिरहेको भन्ने त्यो पिक्चर हामीले जे देख्यौँ, हेलिकप्टर उडिरहेको त्यो मात्रै लेखिदिउँ भनेर हामीले नारायण हिटी दरबारमा गम्भीर दुर्घटना भन्ने एउटा शीर्षकमा न्युज राखेको। गणेशमानजी डराइराख्नु भएको थियो, बियर खाइराख्नु भएको थियो। बिपीले भन्नुभयो म जाँदैछु, ल्यान्ड गर्न दिएन यार बिपीलाई, त्यो राष्ट्रवादीलाई, बिपी कोइराला आइट। मेरो युगमा त्यो बिपी जन्मेको भएदेखि मैले त क्या सेल्फी खिच्थेँ है, क्या अँगालो मार्थेँ बिपी बाबु, खुट्टा ढोक्थेँ। बिपी कोइराला जस्तो राष्ट्रवादी, राजा वीरेन्द्र जस्तो राष्ट्रवादी, मदन भण्डारी जस्तो राजा, विश्वप्रकाश गगन थापा जस्तो राष्ट्रवादी। I salute you my dear. सँगै फाइट गर्ने देश रह्यो भने राजनीति रहन्छ। अनि हामी त्यो इन्दिरा गान्धी चुतियाले 40 किलोमिटरभन्दा उता बिपीलाई जान नदिया। आज तपाईँहरूलाई म भन्न चाहन्छु कि यो हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्रको हात थियो। म 100% त्यसलाई खण्डन गर्न चाहन्छु। पूर्व राजा ज्ञानेन्द्रको यसमा कुनै हात छैन। आदरणीय रानी कोमल, जसको छातीमा गोली लागेको थियो, सायद अहिले पनि होला। हामी यो षड्यन्त्रको चक्रव्यूहमा फस्दाखेरि हाम्रा राष्ट्रवादी मान्छेहरूलाई नेग्लिजेन्स गर्ने होइन। युवराज धीराज पारसको स्वभाव अलिकति एबनर्मल होला, उसले ड्रग्स खाला, बियर खाला, रक्सी खाला, गाडी हाँक्दाखेरि एबनर्मल भएर कतै एक्सिडेन्ट होला, तर ज्ञानेन्द्र, कोमल, पारस, हिमानी र हृदयेन्द्रको परिवारलाई हामीले राष्ट्रघाती भन्न मिल्दैन। यो षड्यन्त्रको उहाँ पार्ट होइन। यति कुरा चाहिँ हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। उहाँहरू देशभक्त हो। षड्यन्त्र अर्कैले गरिरहेछ यहाँ। यो षड्यन्त्रको कन्सपिरेसी छ नि, हामीले बुझ्नुपर्ने हुन्छ। यसको बारेमा भन्छु। सौजन्य जोशीले मलाई भन्नुभयो कि युवराज दिपेन्द्रलाई नसाले छुँदैन थियो। त्यो बारेमा एउटा रिपोर्ट मैले नयाँ पत्रिका दैनिकमा पनि कभर स्टोरी लेखाएको छु कि 8 बोतल लोकल रक्सी खाँदाखेरि पनि युवराज दिपेन्द्रले माथि छत नभएको त्यो रातो बत्ती बल्ने पिलिक पिलिक बल्ने गाडी हाँकेर आफ्ना निराजन पारस आफ्नो भाइलाई घर लिएर गएको इतिहास छ। ड्रग्स खाँदैमा, रक्सी खाँदैमा कोही पनि म्यासेकर हुँदैन, यो कुरा विचार गर्नुहोस्। यहाँ खेल अर्कै छ।